गोजीमा त हल्दार कसरी भयो भन त?
हल्ला र हल्ला बाबा त
हल्ला र हल्दार भए अरे? ओए के हल्दार हल्दार भए?
लौरो हो।
ए
पारिपट्टि चोइटा सबै दिदी जम्मा भए, कान्छी दिदी खोइ त, कान्छी दिदी खोइ भन्यो भाइले, पहिला गई भनिदियो ठुल दाइले।
गोजीमा दाम छैन, मेरो गोजीमा दाम छैन, गोजीमा दाम नहुने मान्छे केही पनि काम छैन। ल हेर्नुहोस् त गीत, पक्का पनि त्यो गीत लेख्ने मान्छेले यतो बाहिर यताउता हिँड्यो, खल्टीमा पैसा नभएर घरमा आएर गीत लेखा हुनुपर्छ। आफ्नो घटना। अब आफूसँग जे छैन त्यही गीत हुँदा मैले पनि एउटा गीत बनाइदिएँ, छातीमा रौँ छैन मेरो छातीमा रम छैन, छातीमा रम नहुने मान्छे केही पनि दम छैन। अब लेख्न त लेख्नुभयो, हेर्नुहोस् गोजीमा दाम छैन भनेर अहिले गाना हिट भएपछि दामै दाम, अब बोरामा, गोजीमा होइन सर्लाको बोरामा। अब गीत पनि कस्ता कस्ता, एउटा गीत गाउँछु हेर्नुहोस् है, आमाहरूको पालाको, साइली र माइली पहिला गएछन् गाउँघर नै सुन्ने पारेर। ए आमा, साइली र माइली पहिला जान्छन्, केटीकेटी पहिला जान्छन्, के गीत हो ल भन्नुहोस् त? ए बाबा, साइला र साइली, माइला र माइली पहिला जानुपर्ने होइन, साइली र माइली पहिला गएछन्। अर्को एउटा गीत फेरि, हरियो डाँडा माथि हलो जोत्ने साथी। ए बाबा, डाँडा माथि कहाँ बादलमा जोत्ने कि आकाशमा लडेर जोत्ने? डाँडा माथि रे ल हेर्नुहोस् त। ए आमा बादलमा जोत्छन्, हरियो डाँडामा कि जग्गामा जोत्या हुनु पर्दैन? यस्ता त गीत छन् हेर्नुहोस्।
ए वारिपट्टि हलो काटी पारिपट्टि चोइटा, वारिपट्टि हलो काटी पारिपट्टि चोइटा, सबै दिदी जम्मा भए, कान्छी दिदी खोइ त, कान्छी दिदी खोइ भन्यो भाइले, पहिला गई भनिदियो ठुल दाइले। कान्छी दिदी खोइ भन्यो भाइले, पहिला गई भनिदियो ठुल दाइले। हे हट्ने दिन बट्ने दिन खाइयो, जुर्पीले दिन कुरले दिन लड्काइयो। हे हट्ने दिन बट्ने दिन खाइयो, जुर्पीले दिन कुरले दिन लड्काइयो। खाइरहेछु त म। टुङ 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 टुङ।
ओए म यहाँ मजाले कुरा गरेको थिएँ, खाइरहन्छु नि त म भन्ने त को?
मलाई चिने होइन दर्शकबिन, मलाई अहिले चिने रहेछ, हजुरहरूले भनिदिनु त म को?
अह हल्दार रे। अब यस्तो कट्टु लगाएको यस्तो ढाइफुटे पनि हल्दार हुन्छ त? हल्दार कसरी भयो भन त?
हल्ला र हल्ला बाबा त
हल्ला र हल्दार भए अरे? ओए के हल्दार हल्दार भए?
लौरो हो।
ए अनि अलि यता आइज। यो नाम मात्र।
अनि त चाहिँ को त?
अब तँ हल्दार भए म डिएसपी।
डिएसपी। डिएसपी भने के?
डिएसपी भने दारू खाने स्वास्नी पिट्ने।
दारू खाएर सारी पिट्नु हुन्छ?
अब नखाइकन त आँट पनि आउनु परेन, आएपछि त त्यसैले पिट्छ नि। अनि ओए हर्के, अब त नाम मात्रै हल्दार रहेछ, तेरो काम चाहिँ के भन् त?
है मैले त अहिले काम त तलदेखि माथिसम्म दुइटै गरिदिनु गइरहेको छु,
तलदेखि माथिसम्म रे।
दुइटै काम गरिदिन्छु।
के
पहिला जुत्ता पालिस गर्थेँ, अहिले टाउको मालिस गर्छु,
भने चाहिँ खुट्टाबाट सुरु गरेर टाउकोसम्म पुगेछ। अनि अहिले चाहिँ, पहिला चाहिँ त्यो काम गर्दैछ, अहिले चाहिँ के गर्छस्?
अहिले त ठोक्छु।
ओए मलाई ठोक्ने हो, दर्शकलाई हो, आयोजकलाई हो, तेरो बाउलाई ठोक्छस् त?
होइन होइन होइन, सलाम ठोक्ने काम गर्छु म त अहिले।
ए ओए हर्के, त्यसो भए एकचोटि नि मलाई एकचोटि ठोक्दा आइज त। ओए सलाम ठोक भनेको त।
ठेक्का ल्याएर छ र ठोक भने ठोक्दिएँ मैले त, म त ठोकिरहन्छु।
अनि खुट्टैबाट हेरिस् त के भयो?
अट्ले दिन बट्ले दिन खाइयो, चुलपिले दिन कुरले दिन लड्काइयो। खै त अट्ले दिन बट्ले दिन खाइयो, चुलपिले दिन कुरले दिन लड्काइयो।
अनि होइन, तेरो काम चाहिँ मैले बुझेँ अहिले। अब मैले के काम गर्छु थाहा छ?
के काम गर्छस् त?
मैले चाट पसल राखेको थिएँ, लाल लाएर छोडिदिएँ।
नबिकेर हो,
नबिकेर होइन, टन्नै मान्छे आउँथे, बिक्दा बिक्दै छोडिदिएँ।
उधारो गएर हो,
कहाँ उधारो जान्छ? पानीपुरी, चाट पसल, बरफ, आइसक्रिम कहिले उधारो जाँदैन।
किन छोडिस् त?
अब के भने नि, चाट पसल राख्यो, राम्री राम्री केटीहरू आएर एक किस्ने मलाई चाट्दैन, एक किस्ने मलाई चाट्दैन रे। अब सुन्दै कस्तो नराम्रो लाग्ने, लाल लाग्यो भने छोडिदिएँ।
थुइया। अनि
अनि सुन्न, हल्दार पनि भन्छ तेरो दिमाग कतिको छ चेक गर्नु पर्यो। म एउटा फ्याट्ट तँलाई क्वेसन सोध्छु नि त, अब
ल भन्नु त, ल सोध, ल म भनिदिन्छु ल। होला ल
सजिलो सोध्छु है त। ए पछि बी, बी पछि सी, सी पछि डी हुँदा हुँदै यक्स पछि why, why पछि जेड, जेड पछि के आउँछ भन् त?
जेठपछि असार साउन भदौ।
मिलायो मिलायो, ल ल मिलायो।
तँलाई एउटा सोधौँ त,
एउटा रे 10वटा सोध न, 10वटा।
यो के हो?
यो लौरी
अब हेर, यो के गरेको एरिया?
के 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 रे भन् त, मैले त कुरै बुझिनँ।
यो के?
लौरी
यो के गरेको?
ए यो सर्प हिँडेको यसरी सुलुलुलुलु ल
होइन
पक पक, यो चरौतीको बाटो यस्तो घुमाउरो बाटो छ नि त्यही होला।
होइन
त्यसो भए अङ्ग्रेजीको यस, यस्तो यस के हो त?
होइन, गोरुले मुतेको हो।
जस्तो आफू छ त्यस्तै प्रश्न सोधेर मरो। ल ल अर्को मैले एउटा सोध्छु ल, अर्को एउटा सजिलो ल।
ल सोध त,
1 पछि 2, 2 पछि 3, 3 पछि 4, 10 पछि 11, 11 पछि 12, 12 पछि कति आउँछ?
12 बजी कति आउँछ दशमी? मलाई आएर तपाईँले भनिदिनु त। 13।
13 रे। यता आइज, उस आयो 13।
कति त? के त?
12 पछि पर्सा, रौतहट, चितवन, मकवानपुर, धादिङ अनि चरौती आउँछ। म जिल्ला कुरा गरिरहेको छु, ऊ 12 13 भन्छ।
त्यसो भए तँलाई अर्को एउटा प्रश्न सोधौँ त, कुकुरले पिसाब फेर्दाखेरि किन यस्तो गर्छ ल भन्दैछु?
ल सोध। कस्तो मान्छे जस्तै सोध्छ भने कस्तो छाडो छाडो। त्यो त यस्तो होला, चलन होला, परापूर्व भगवानको पालादेखि चलेको चलन।
होइन,
के हो त?
तेरा बाजे कुकुरको मुखमा पर्छ भनेर यस्तो गरे कि?
ओए ओए ओए, अर्को म एउटा क्वेसन सोध्छु राम्रो। 1बाट 2 आउँछ, 2बाट 3, 3बाट 4, 4बाट 5, जस्तै 10बाट 11, 11बाट 12, 12बाट के आउँछ ल भन।
तेरा बाजे टुवेलबाट त पानी आउँछ नि।
ल मिलायो मिलायो मिलायो।
तँलाई अर्को एउटा प्रश्न सोधौँ,
एउटा र 10वटा सोध न।
कबाट कछुवा खरायो, खराएका सिङ छैन कता आयो?
यो त गीत पो हो त, प्रश्नै भएन।
प्रश्न हो यो।
प्रश्न हो रे।
हो
कबाट कछुवा ख खरायो खरायो, ए त्यो खराएको सिङ कछुवाले हराइदियो। ल
थुइया, तेरा बाजे खराएको सिँगै हुँदैन, कता हराउनु? म कम बाटो छु म।
ल ल ल, एउटा अब मैले एउटा तँलाई सोधेर ठङ्ग यहाँ लडाइदिन्छु एउटा क्वेसन।
ल भन् त,
मेरो प्रश्न यस प्रकार छ, मेरो प्रश्न यस प्रकार छ, उत्तर के हो? ल
प्रश्नै मिलेन दशमी हो कि होइन?
मेरो प्रश्न यस प्रकार छ, उत्तर के हो? टुवा पऱ्यो भने त
यो त प्रश्नै मिलेन, उत्तर के त?
किन मिलेन? उत्तर भनेको दिशा, पूर्व पश्चिम उत्तर दक्षिण चारवटा दिशा। ल
ए ए सुन्न, तेरो बिहे भयो?
के बिहा त अब भयो भन्नु कि भएन भन्नु, दोधारमा पो छु त।
किन खै भन्दैन है?
अब भएन भन्यो भने बिहे भयो, भयो भने पनि सुहानी छैन। कस्तो घटना पऱ्यो भने सुहाग रातको राति नै बुढी छोडिदिएँ।
हो र? के भयो त्यस्तो है?
अब बिहे गरेर ल्याइयो, अब सुहाग रात भनेर टक्क ढोकामा चुकल लाएर यसो गएँ, यसो घुम्टो यसो उगारेँ, मुसुक्क हाँसी। त्यसपछि त ढोका ढकढक गऱ्यो। कसले ढकढक गर्छ भनेर यसो गरेर हेरेको साथीहरू, ए ल बेस्ट अफ लक शुभकामना के के भन्दा ल जाउँ न जाउ भयो भनेर ढोका बन्द गरेर यसो हेरेको ठाउँको ठाउँ दुलै छैन ल।
कहाँ गइछ त?
त्यही त कहाँ गयो भन्छु, ढोकाको कुनातिर हेर्छु, यता हेर्छु उता हेर्छु, दराजको छेउमा सोफाको मुनि हेर्छु, पछि त खाट मुनि look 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 कामेर बसिरहेको रहेछ। अनि म त अचम्म परेँ, ए नानी किन यसरी कामेको भने त के भन्छ थाहा छ?
के भन्छ?
ढोका ढकढक गरेको थियो नि, पुलिसले रेड हाने जस्तो लाग्यो, दुइटालाई थुन्न लान्छ भनेर लुक्या भन्छ।
अनि यसो सोचे छोडिदिएँ।
त्यसपछि अनि अर्को स्वास्नी बिहे गरेर
अर्को स्वास्नी बिहा गरेर सुहागरातकै दिन उसैले छोडेर गयो फेरि।
कसरी छोडिदियो है?
अब त्यस्तै भयो, बिहे गर्यो, फेरि त्यस्तै ढोकामा चुकल सुकल लाएँ, यसो हेरेँ। अनि त्यसपछि मुसुक्क हाँसी। अनि मैले त्यसपछि टक्क माला खोलेर टक्क भित्तामा ठोकेको किलामा झुडाएँ। त्यसपछि फेरि कोट टक्क खोलेर टक्क भित्तामा ठोकेको किलामा झुडाएँ। हेर्न मेरो सुहागरात यसलाई हेर्नु, अँ अँ भन्छ, यसलाई रमाइलो भइरहेछ।
कम रमाइलो भइरहेको छ मलाई।
त्यसपछि सर्ट पनि टक्क खोलेर त्यही किलामा टक्क लगाएर झुडाएँ।
अनि के झुन्डाइ त
ल बग्रा कुकुर डल्लो परिसक्यो त। त्यसपछि अनि पाइन्ट टक्क खोलेर सट्ट लगे।
मेरी आमा नि त। अनि के भयो?
के हुनु नि, अब किलाले लोड धान्न सकेन, किलै भुइँमा झऱ्यो। फेरि किला ठोक्दै कपडा जुडाउँदै फेरि झर्छ, ठोक्दै झर्दै ठोक्दै झर्दै गर्दा गर्दै रात छर्लङ्ग बित्यो। भोलि बिहान एउटा जब किला पनि राम्रोसँग ठोक्न नसक्छ, बस्दिनँ भनेर गयो।
थुइया तेरी स्वास्नी र मेरी स्वास्नी एउटै रहेछ।
तेरो पनि बिहा भएर चाहिँ नि त भन्दा।
मेरो त बिहे भएको है, मलाई नछुन काउकुती लाग्छ क्या,
ए अँ भन्न भन्न,
मलाई कसैले छुन हुँदैन, काउकुती लागिरहेछ मलाई त।
तँलाई त्यस्तो काबुल लाग्छ? खै खै
क्या मलाई काउकुती लाग्छ।
ल डल्लै बसिरहेछ।
आयो बा एउटा कोठा सुत्ने, अब हाम्रो बुइनी देउनी एउटा कोठा सुत्ने, म एउटा कोठा सुत्ने, बिहे गरेपछि सँगै सुत्नुपर्छ भनेर बाले एउटा पछि लगाइदिए है।
ए अँ
त्यसपछि त भाइ मेरो स्वास्नी भाषण खाएर सुत्ने बेला त मलाई त झ्याप्पै यसरी छाती बोलाएर झ्याप्पै हात राखी मलाई काकुतीले एक सुत्ने मलाई त मैले फ्याँक्क हात हटाइदिएँ, फेरि लिएर ठ्याक्कै यो हात राखी मलाई एकदम काउकुती लाग्छ, हात हटाइदिएँ, हात ल्याउँछ काउकुती लाग्छ, हात हटाउँछ, रातभरि काउकुती लाग्छ, हाँस्दा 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 बिहान उठेर त भाइ यस्ता काउकुती लाउँछ त गर्न सक्दिनँ भनेर काउकुती लाउँछ पहिलो गरेर म अरे
ए भनेपछि काउकुती नलाने खोजेर गई।
गइहाल्यो नि।
अनि बिहे भएर अनि बिहे गर्छस् त हर्के?
ए माथि माथि पहाडमा बास्यो रातो भाले, माथि माथि पहाडमा बास्यो रातो भाले, चरौदीबाट एउटी राम्री केटी पाइस भन्थे ल्याउनु भन्थे हाम्रो बाले। ए चाइनिज फुल्टिन, ए चाइनिज फुल्टिन, लुतो आएर झनै गुल्टिन, लुतो आएर।
ओए हुन पनि यति फोहोरी छ यो लुटो त आइहाल्छ नि। ए आमा यो जाडोमा त एक महिनासम्म नुहाउँदैन भने कस्तो मान्छे तपाईँ त्यहाँ हुनुहुन्छ, यहाँ डुङडुङ्दी गनाएर जात्रा छ। जाडोमा एक एक महिनासम्म ननुहाइकन सक्ने भने म त 28 दिन भएपछि ज्यान चिलाएर स्याउ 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 भएर नुहाइहाल्छु। अनि सुन्न, बाले चरौदीबाट राम्री केटी ल्याउनु भन्थे। अब यहीँ चरौदीमै एउटा केटी छे, हरिबहादुरकी छोरी, बिहा गर्छस् त?
के काम गर्छ है?
ए तँलाई पाल्छे प्लेनमा एयर होस्टेस सर र र र र र।
अह हुँदैन, बे नगरी, त्यस्ता सबै नगरी
ओ एयर होस्टेस पनि हुँदैन?
हुँदैन हुँदैन।
किन किन?
अब प्लेनका पेसेन्जरहरूलाई त्यो एयर होस्टेस भन्नेले तपाईँ सिट बेल्ट बाँध्नु त, तपाईँ सिट बेल्ट बाँध्नु त, सिट बेल्ट बाँध्नु त भनिरह बानी बेगर लिएर आयो, यसो सुत्न खोज्यो, तपाईँ पेट नखाउनु है, तपाईँ पेटी नखाउनु है, पेटी नखाउनु भनेर पेटी लाएर सुत्नु भन्छ मलाई त। अनि मलाई त कागुती लाग्छ, त्यही भएर म त्यसमा बिहे गर्ने गर्दिनँ म त।
सुन सुन, यहाँ रोराङ भन्ने ठाउँमा अर्को एउटी कृष्ण दाईकी छोरी छे, बिहे गर्छस् त?
के काम गर्छ?
वकिलनी वकिलनी।
ओ वकिलले पनि हुँदैन।
किन?
अब आफ्नो श्रीमतीले अर्काको श्रीमानलाई श्रीमान, मैले भने यस्तै हो श्रीमान, अब्जेक्सन श्रीमान भन्छ हो कि होइन?
ओ
आफ्नो श्रीमतीले आफूलाई पो श्रीमान भन्नुपर्छ, दुनियाँलाई श्रीमान भन्ने केटीसँग म बिहा बित्तेर गर्दै गर्दिनँ म त। ल
सुन सुन, त्यसो भए यहाँ बेलगु भन्ने ठाउँ कि एउटी केटी छे, बिहा गर्छस् त?
के काम गर्छ है?
ट्राफिक नि, ट्राफिक नि।
ओहो हुँदैन हुँदैन, सबैसँग बिहा गर्नु, पुलिसको ट्राफिक निसँग कहिल्यै बिहा नगर्नु।
किन?
त्यो पुलिसको ट्राफिकको काम के हो हामीलाई थाहा छैन। रोडमा बसेर तुर्र सिटी बजाएर गाडीलाई आइजो जा आइजो जा भनिरह बानी, ट्राफिक बिहे गर्यो, आइजो भन्छ प्राङ हान्छ, जा भन्छ, आइजो भन्छ जा भन्छ, आइजो भन्छ जा भन्छ, रातभरि पिटा पिटै पिटा पिटै गालै सुन्याइदिन्छ। ओहो त्यो पनि मलाई चाहिएन।
ल ल ल ल, तँलाई ट्राफिक नि पनि नभयो भने यहाँ मलेखुको एकजना छे, डक्टर नि, डक्टर नि।
के काम गर्छ? मेरी आमा नि त सबै सब बिहा गर्नु, डाक्टरीसँग कहिले बिहा नगर्नु।
किन किन?
24 घन्टा बिरामीहरूको सेवा गरिरहेको बानी, औषधि खुवाउने, पानी खुवाउने, तपाईँ रेस्ट गर्नुहोस् है नउठ्नुहोस्, तपाईँ रेस्ट गर्नुहोस् है नउठ्नुहोस् भनिरहेको बानी। हस्पिटलमा बिहे गरेर गयो, बुढी ढिला आउँछ, अह अब चाहिँ बुढी I I माया गर्नु पऱ्यो, बुढीलाई एकचोटि चुम्मा खानु पऱ्यो भनेर सुत्ने ठाउँबाट यसो उठ्नु खोज्यो, तपाईँ नउठ्नुहोस् त रेस्ट गर्नुहोस् त, तपाईँ नउठ्नुहोस् त रेस्ट गर्नुहोस् भनेर उठ्नै दिन्न, उल्टो उसैले सुइहालिदिन्छ। त्यस्ता छ बिहे गर्छ हुँदैन बिहे।
सुन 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 सुन, यहाँ मुगलिनदेखि अलि उतापट्टि छ एउटी, बिहा गर्छस् त?
के काम गर्छ
होइन होइन, तँलाई त्यो चाहिँ हुँदैन। यहाँ चन्द्रोदय स्कुलको एउटा शिक्षिका हुनुहुन्छ,
यही स्कुलको?
बिहा गर्छस्?
मेरी आमा शिक्षिका काम के हो?
बुढा पढाउने
मैले खोजेकै शिक्षिका विद्यालय त हो।
हो र? हो र?
हो त,
तर फेरि खासै राम्री हुनुहुन्न नि, फेरि पछि उ गर्नु पाउँदैनस् फेरि।
मलाई दुई खुट्टा उभिए जस्तो भने हुन्छ, मलाई शिक्षिका चाहियो।
शिक्षिका नै किन चाहियो भन्दा
शिक्षिका काम के हो?
बुढा पढाउने।
भुरा पढाउने शिक्षिकाले भुरालाई पाठ दिने, भुरा कहिले पाठ राम्रोसँग गरेर नल्याउने। ए बच्चा हो तिमीहरूले गरे भएन, मलाई चित्त बुझेन फेरि गर। ए बुढा हो तिमीहरूले गरे भएन, मलाई चित्त बुझेन फेरि गर भनिदिए बानी। मास्टरीसँग बिहा गर अनि एकचोटि माया गर्नु पर्यो भनेर खाइदियो भने छ नि, मलाई चित्त बुझेन फेरि गर्नु बुढा, मलाई चित्त बुझेन फेरि बुढा भनेर कति रमाइलो हुन्छ मेरी आमा।
ल हर्के, त्यसो भए ल हिँड, बिहे गर्न जाऊ, म कुरा गर्न जान्छु, ल हिँड।
मास्टरी मिलाइदिने हो विद्या मास्टर।
हो ए तेरि विद्या नास्टै होला।
ल त्यसो भए खाजा खान जाउँदैन।
खाजा खान जाने रे? गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन।
उधारो चलाउनु नि त।
ए हो र?
ऊ त्यहाँ हेर्नु, ऊ त्यहाँ के ल्याएको छ? काभ्रेली खाजा घर हो। त्यो काभ्रेली खाजा घरमा मेरी आमा यति राम्रो यति मिठो मासु छ, मासु चिरो खाउँ ल हिँड्छौँ।
मासु चिउरा, ल जाऊ त्यसो भए।
त्यो काभ्रेली होटेलमा छ नि छ बोकाको मासु यति मिठो,
ए बोकाको रे? अह, गरु म कुकुरको मासु खान्छु, बोकाको मासु त ज्यानकै खाँदिनँ।
बोकाको मासु किन हानी?
अस्ति नै काठमाडौँमा एउटा मेरो साथीले बोकाको मासु खाएछ, भरे त बोकालाई एड्स लाएर रहेछ। अनि अब यहाँको बोकालाई पनि एड्स लाग्छ भने के गर्ने?
यहाँको बोकालाई यस छ भने केही नगर्ने, दुईटा बेलुन माग्ने, जिब्रा लाउने, बोका मासु चिउरा मरक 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 खाने। ल ल ल ल मिलाउँछस् त?
ल जाऊ त्यसो भए।
त मिलाउने बेला म आउँछु त्यसो भए। ल दर्शकवृन्द, कतिलाई हाम्रा प्रस्तुतिहरू राम्रो लागिरह होला, कतिलाई राम्रो लागेको छैन होला। राम्रो लाग्यो, राम्रो लागेको भए ठिकै छ, यदि राम्रो लागेको छैन भने हामीलाई गर्नुहोस् गाली। साँच्चीकै राम्रो लागेको भए आयोजक टिमको लागि एकचोटि जोरदार भयो ताली। दर्शकवृन्द, म के भन्न चाहन्छु भने तपाईँ हाम्रा छोराछोरीहरू सरकारी स्कुलमा पढेका छन्, नेताहरू 1.5 करोडको गाडी चढेका छन्, हो कि होइन? विश्वमै जनस्रोतको दोस्रो धनी देश नेपाल, जहाँ खाने पानी छैन, बिजुलीको पोल छ, बत्ती छैन, गरिबलाई साउ मिलेको छैन, व्यापारीलाई भाउ मिलेको छैन, खेलाडीलाई दाउ मिलेको छैन, बच्चालाई पोषणको समस्या छ, हरेक महिलाहरूलाई शोषणको समस्या छ, हो कि होइन? त्यस्तो देशको जनता तपाईँ हामी सबैसँग चढ्ने गाडी घोडा छैन साधन, यदि राज्यले माग्छ भने गला फाँसी दिने तपाईँ वीर गोर्खालीलाई हर्के हल्दारको एकचोटि फेरि न्यानो मायाको अभिवादन। म के भन्छु भने म साँच्चीकै एउटा सर्वसाधारण किसानको छोरा हुँ। मेरी आमाले अहिले पनि दुध बेच्नुहुन्छ जर्सी गाईको, भगवान कसम आँट्याइन। म तपाईँलाई के भन्छु भने, र प्रायः म स्टेजमा भन्ने गर्छु, त्यही भएर चाहिँदैन मलाई ठुलो सहर, चाहिँदैन मलाई ठुलो सहर, यस्तै गाउँ भए पुग्छ, बाँचुन्जेलसम्म यस्तै गरी हजुरहरूको मनभित्र अट्ने ठाउँ भए पुग्छ। भयो कि पुग्यो? भयो कि पुग्यो? म जाउँ कि बसौँ? बसिरहन्छ मलाई।